अब उहाँले जग्गा थर्ड ह्यान्डबाट किन्नुभएको रहेछ, जुन कुरा उहाँकै वक्तव्यमा स्पष्ट भइहाल्यो। तर बनिरहेको सडक नदेख्ने, धुलो उडायो भनेर मात्रै बेपत्ता गर्ने, कसैले पब्जी खेलेर एकोहोरो बनेर उ गरेर उ गर्ने भन्छ नि, उहाँ हामीलाई उठ्नै नसक्ने गरी ठटाए हुन्छ।
हाम्रो यहाँको मान्य विष्णु पौडेल ठगिनु भएको रहेछ होइन, उहाँलाई क्षतिपूर्ति दिनुपर्छ राज्यले भन्ने कुरा गर्नुभएको थियो, त्यसलाई अलिकति प्रश्न पारिदिनु न।
क्षतिपूर्ति मैले सरकारले दिने भनेको छैन विष्णु पौडेलजीले। उहाँ चाहिँ ठगीमा पर्नु भएछ, नक्कली जग्गा किन्नु भएछ। सरकारी सम्पत्ति दुरुपयोग गर्ने कोही कसैप्रति, कुनै पद वा ओहदाप्रति, कुनै दल वा विचारप्रति नतमस्तक हुन सक्दैन। उसका कारणले म बस्नु पर्यो, उसका कारणले म बस्नु पर्यो। एयरपोर्ट बाटै आइयो, उसको जहाज उड्दैन भनेपछि बाटैमा अब आउँदैन भन्ने सूचना भएपछि होटलमा आइयो। होटलबाट फेरि आउने भोरे भनेपछि फेरि निस्केर गइयो। बिचबाट पुगिसकेपछि उडाइसकेँ भनेर भन्ने र काठमाडौँबाट आउँदा आउँदा सूचना नगर्ने। कति यात्री दुख्नु भएको होला? तपाईँहरूलाई कसैले कम्प्लेन गर्दै? लुम्बिनीको पर्यटनको थप शुद्धिकरणको निम्ति सानो सानो कुरामा पनि औँला ठड्याउनु होला कि सरकारलाई मात्रै होइन है। विज्ञापनमा मात्रै नलिनु, लहलमा लिनु। दिँदै दिँदैन, त्यसले के दिन्छ तपाईँहरूलाई यहाँ पनि धेरै। अब ठिकै छ, त्यो चाहिँ मैले एउटा सन्दर्भ जोडेँ। उसको कारणले जहाज छुट्यो, जहाज छुटेको कारणले आज भेट भएको सन्दर्भ यति जोड्न खोजेँ। यसैलाई मुख्यतः समाचार बनाउनु परेन। रबिन सायमीले एउटा कार्ड अन्तिममा र अन्त्यमा भन्ने एउटा लेख्थे र त्यहाँनिर चाहिँ या त कुनै कार्टुन हुन्थ्यो, कार्टुन सबै कुरा भएपछि उठार पिठारमा र अन्त्यमा, यो लास्टमा र अन्त्यमा भन्नुपर्ने कुरा हो। सुरुमै भयो, सुरुवात त कहीँबाट गर्नु पऱ्यो। हामी प्युठान गएका थियौँ, त्यहाँको पर्यटकीय एउटा क्षेत्र गौमुखीको चाहिँ एउटा खास गरिकन झिमरुक नदीको उद्गम स्थल जस्तो ठाउँ रहेछ कुनामा, त्यहाँ पुग्ने सौभाग्य मिल्यो। मैले लुम्बिनी अञ्चलको अर्को जिल्ला पनि पाइला टेकेको थिइनँ फर्कापछि। धेरै त यहीँ त्यतैबाट आउनुभएको साथीहरू हुनुहुन्छ होला। श्रीधर खनालदेखि के अरे टङ्क पन्तदेखि ककसका राजेन्द्र अर्यालदेखि ककसा घर डाँडै पछि सूर्यजीले उता हेर उता हेर भनेर मलाई देखाइरहनु भएको थियो। धेरै साथी त्यही रमाइलो पनि लाग्यो मलाई।
पत्रकारहरूको त सबभन्दा धेरै छ।
नहोस् कसरी, शम्भुजीले 3पल्ट चौतारी लिने, तपाईँले 2पल्ट लिने, अब गगनजीले एकपल्ट लिने, राजेन्द्रले एकपल्ट लिने, चौतारीको कति वर्षको इतिहासमा अब कब्जा नै यतै गरिरहेको छ। त्यसैले त अब हुने नै भयो त्यो। ठिकै छ, खास यो कुरा यति नै भयो। अहिले अब तपाईँहरूसित भेट्दा हामीले भन्नुपर्ने त्यस्तो धेरै केही कुरा छैन। देशले एउटा बाटो, निर्माणको बाटो चाहिँ पक्रेको छ, त्यसलाई सफल बनाउनु पर्छ। किनभने स्थिरता हामीले जनताको बिचमा मागेको कुरा थियो, तर त्यो स्थिरता चाहिँ मृत स्थिरता चाहिँ मागेको थिएन। राजनीतिक स्थिरता मागेर हामी निर्वाचनमा गएका थियौँ, तर मृत खालको मागेका थिएनौँ। त्यसैले धेरै विवाद भए जस्तो तपाईँहरूलाई पनि लाग्छ। कुरा के छ भने यसमा दुईटा प्रवृत्तिको बिचमा एउटा भिन्न लडाइँ जारी छ। एउटा हामीले भन्दै आएको, देख्दै आएको, गर्दै आएको, हाम्रो ब्युरोक्रेसी पनि अभ्यस्त हुँदै आएको पुरानो प्रकृतिको निरन्तरतावादी विकास प्रणाली शैली एउटा, अर्को चाहिँ नियम कानुन त्यसैभित्र भए पनि अलिकति फास्ट ट्र्याकमा जानुपर्ने र निरन्तरताभन्दा फरक खालको नयाँ भिजन, नयाँ योजनाहरूलाई एडजस्ट गर्न खोजिएको कुराहरू, नयाँ उचाइबाट नयाँ विषय जुन अलि महत्त्वाकाङ्क्षी जस्ता लाग्छन् ती विषयहरू एकदमै बहसमा आएका छन्।
त्यसैले समृद्धि मुलुकको बहसको विषय बन्यो। हामी यसमा एकदमै खुसी छौँ, सरकार एकदम खुसी छ, किनभने हामीले यो मुद्दा उठाएका थियौँ, सुखी र समृद्धिको मुद्दा उठाएका थियौँ। यो मुद्दामा अब नेपाली जनमत, नेपाली जनता, नेपालको बुद्धिजीवी, अन्तर्राष्ट्रिय समुदायको पनि हामीले यसमा ध्यान तान्न सफल भयौँ, किनभने हामीले यही उद्देश्यभित्र लगानी सम्मेलन, सफल लगानी सम्मेलनको आयोजना गऱ्यौँ, जहाँ हामीले 77वटा योजनाहरू अगाडि सार्यौँ निजी क्षेत्र र सरकार गरेर, जसमध्ये अहिलेसम्म झन्डै 24 खर्ब जतिको मान्छेहरूले चासो प्रकट गरेका छन्। यो एउटा नयाँ बहस र अभ्यास हो। र सँगसँगै के कुरा पनि उठेको छ भने अब चाहिँ के केरुङ लुम्बिनी, काठमाडौँ लुम्बिनी रेल होला त? हिजो अस्ति यो बहस थियो जब हामीले मुद्दा सार्यौँ। अहिले चाहिँ के ल्याउन आवश्यक छ र भन्ने कोणबाट बहस सुरु भयो। एउटा लडाइँ हामीले जित्यौँ, आलोचनाका बिचमा सरकारले एउटा लडाइँ जितेको छ। त्यो के हो भने अब मान्छे रियलिस्टिक बनेर सोच्न थालेका छन्। अब ल्याउनुहुन्छ कि हुँदैन भन्ने बहस पुरानो भयो, त्यसमा जित हासिल भयो, ल्याउने कुरामा सहमति भयो। अब लेखाजोखा सुरु भयो, त्यसको बेनिफिट कति, त्यसको अब त्यो लिएर आइसकेपछि हामीले दिन सक्ने प्रोडक्टिभिटी, प्रोडक्सन कति, त्यसलाई विस्तार लैजान सक्ने कति, यो तहमा हामी गयौँ। त्यसैले केही सानो गोरेटो बनाइरहेको, परम्परागत नाली बनाइरहेको कुरा, अर्को चाहिँ यहाँदेखि परसम्म कति लेन अरे 6 लेन बनिरहेको कुरा, धुलो त उठ्दैछ, भत्काउन त थालियो। त्यसैले यो एउटा प्रवृत्तिको बिचमा लडाइँ पनि थियो। ती लडाइँहरू पनि हामीले क्रमशः ट्र्याकमा आउँदैछन्। कानुन मात्रै ट्र्याकमा आएको होइन। तपाईँहरूले प्रायः भन्नुहुन्छ के गरिस् भनेर, एक वर्षमा कानुन बन्यो र एक वर्षमा सबैभन्दा ठुलो कुरो नवनिर्माणको आधारशिला र त्यो जुन जगबाट त्यसलाई उठाइएको थियो त्यसले एउटा प्रगति पथ समात्ने सम्भावना भयो। अब प्रतिपक्षले पनि कागजको खोस्टो बनाएर बालुवाटार अगाडि प्रदर्शन गर्न छोड, किनभने कङ्ग्रेस प्रवक्ताको पनि मैले एउटा टिप्पणी पढेँ कि रेल लिएर आउने कुरा सपना होइन, अब विपना हो, आवश्यक चिज हो भन्न थाले, जबकि त्यसको आलोचना थियो, बेकारमा गर्न लाया भनेर। बरु अब फेरि एउटा सचेत हुनुपर्ने बिन्दु देखा परेको छ। अब यो साँच्चै आउने भो जस्तो भएपछि ल्याउन चाहिँ हुन्न कि भन्ने कोणबाट बहस सुरु गर्न खोजिँदैछ। यो घातक हो फेरि हाम्रो विकास प्रवृत्तिलाई। संसारभरिको एउटा कुरा के हेर्नुपर्छ भने प्लान्ड वेमा विकास गर्नुपर्छ। हामी पनि पञ्चवर्षीय योजनाहरू बनाएका छौँ र सफल पञ्चवर्षीय योजनाहरू तत्कालीन सोभियत सङ्घका मानिन्थे, 1921देखि त्यो मानिन्थे। त्यसैले हामीले अहिले चाहे कृषिको, चाहे सिँचाइको, चाहे पर्यटनको, जेसुकै कुराको देख्दा पनि हामी विकासमा केन्द्रित भएका छौँ। मुद्दाहरू सस्टेनेबल डेभलपमेन्ट गोलको कुरादेखि लिएर अब कहिलेसम्म मध्यम आय भएको राष्ट्र हुने, गरिबीबाट कहिले बाहिर निस्किने, अहिले अब गरिबीको रेखा मुनिको सङ्ख्या कतिमा घटाउँदै लैजाने, यी चिजहरूमा बहस सुरु भयो। चिजहरू त चाहिन्छ र हामी त्यो बिन्दुमा प्रवेश गरेका छौँ। र हामीलाई के विश्वास छ भने हामीले राम्रै राम्रा काम पनि गरेका छौँ। जस्तो राम्रा कुराहरूको पनि बाहिर आएन। हामीले बाहिर काम गर्न जाने नेपाली युवाहरूको निम्ति 15 लाख रुपियाँसम्मको कानुनी प्रतिरक्षा लड्ने निर्णय गर्ने कुरा, जुन देशको 30 लाख 35 लाख जनता विदेश बसेको छ, अनेक ट्र्यापमा फसेको छ, उसको लागि यो कुरा गरिदिने, सरकारले त्यो नीति लिएर आउने, यो के नराम्रो विषय त थिएन। ती चिजहरू पनि छन्। अब मैले छोटोमा यति नै भन्नुपर्छ। अब हामी निर्धक्क अगाडि बढेका छौँ, निर्धक्क। मैले अघि उल्लेख गरेँ दुईटा प्रवृत्तिमध्ये एउटा अब निर्माण कि आलोचना। निर्माण गरेर परीक्षण नगरिकन अगाडि बढ्ने कुरा राम्रो होइन भन्ने तर्फ हामी अगाडि बढिसक्यौँ र यिनै सिलसिलाभित्र तपाईँहरूको मिडिया जगत पनि पर्छ। धेरैलाई शङ्का छ, तर म तपाईँहरूलाई आश्वस्त बनाउन चाहन्छु, शङ्का रेडिमेड छ क्या प्रेसमाथि, प्र्याक्टिसको होइन, रेडिमेड। साइकोलोजी निर्माण गर्न खोजेको अनुचित प्रयत्न छ। आजको युगमा नेपालका कम्युनिस्टहरूमाथि प्रश्न उठाउने र दुनियाँ विदेशीलाई कसैलाई अब बनाउन सकिएला, तर नेपाली जनताले पत्याउनेवाला छैन। यी धेरै हुनुहुन्छ तपाईँहरू जो कम्युनिस्ट पार्टीको पनि त्याग लाग्छ तपाईँहरूलाई बेला बेलामा, कसैलाई काङ्ग्रेसको पनि लाग्ला वा कुनै एउटा पोलिटिकल टिल्टनेस देखिएला। त्यो साथीहरूलाई कसैलाई पनि विश्वास छैन। हामीले गराउन खोजेको कुरा के हो भने सबभन्दा सुरक्षित हुनेछ नेपालको प्रेस, साँच्चै व्यावसायिक, साँच्चै मर्यादित, साँच्चै देशभक्त। म एउटा कुरा चाहिँ भन्न चाहन्छु, हाम्रो नेपालको मिडियामा एउटा विचित्रको महारोग देखिन्छ। त्यो के हो भने इन्टरनेसनल इस्युमा पनि हामी विभाजित हुन्छौँ। त्यो चाहिँ कुनै पनि देशको सभ्य पत्रकारिताले क्षेत्रले गर्दैन। इन्टरनल कुरामा एकदम हिलो छापाछाप हुन्छ, यो अमेरिका जस्तो सभ्य देशमा पनि यसको प्र्याक्टिस भएको ठाउँ पनि देखिन्छ। तर इन्टरनेसनल इस्यु केही पऱ्यो भने त्यसमा पनि हामी चाहिँ अर्कालाई रिझाउन खोज्ने कुरा चाहिँ होइन। लगानी सम्मेलनमा सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँ उभिया कुरा पनि हामी हेर्न, देख्न, विश्लेषण गर्न नसक्ने तहमा पुग्यौँ। त्यो चाहिँ अलिकति खल्लो खल्लो लाग्छ मलाई, कुनै आलोचना त होइन। त्यसैले इस्युलाई कसरी दिने, के कुरा देशप्रति मिडिया पनि जवाफदेही हुनुपर्छ भन्ने कुरा हो, गभर्मेन्ट मात्रै होइन। चौथो अङ्ग भनेपछि जवाफदेही त कसको रहन्छ कि अङ्गभित्र आउनु भएन, सडकमा छु भन्नु पऱ्यो नि त प्रतिपक्ष। जब अङ्ग भन्नुको मतलब अपनत्व, त्यसको नीति निर्माणमा होस्, विधि निर्माणमा होस्, कार्यान्वयनको पक्षमा होस्, कहीँ न कहीँ मुलुक र जनताप्रति उसको अपनत्व र उसलाई ऊप्रतिको दायित्व जोडिएर आउँछ नि त। त्यसतर्फ हामीले हेर्नुपर्छ। र मेरो अनुरोध के छ भने बहसतर्फ तीव्रता दिनुहोस्, विकासको बहसतर्फ। सरकार आलोचनाहरूलाई भयङ्कर स्वागत गर्दछ, तथ्यमा उभिए। हामीलाई उठ्नै नसक्ने गरी ठटाए हुन्छ तथ्यहरू लिएर आयो, जहाँ हामीलाई ज्ञान प्राप्त होस्, लेसन लर्न होस् र हामी थप जनताप्रति कहीँ चुक्दैछौँ कि, हाम्रा कबुलहरू, सङ्कल्पहरू, सपनाहरू वा हामी धोका दिँदैछौँ कि जनतालाई भन्ने कुरामा सचेत तपाईँहरूले गराइदिनुहोस्, त्यो राम्रो हुन्छ। तर बनिरहेको सडक नदेख्ने, धुलो उडायो भनेर मात्रै बेपत्ता गर्ने, जन्मिरहेको बालक नदेख्ने, तर बच्चा जन्मिँदाखेरि उसको आमालाई हुने पीडा, सकस र बगिरहेको रगतको चित्कार मात्रै देखाइदिने कुरा, चुनौती र सम्भावना सँगसँगै छ भन्ने कुरा पनि हामीले देखाइदिनुपर्छ। त्यसैले हामी देशलाई सरापेर गौरवान्वित हुन सक्दैन, त्यो कुरातर्फ हामीले ध्यान दिनुपर्छ। र नयाँ तपाईँहरूलाई यो कति 5जना 3जना के के भन्ने छ नि, म यो धेरै क्वेसन नउठोस् भनेर सुरु सुरुमै अघि सजिलो गराइदिनु भएको छ नि त। यो साना र ठुला लगानीका भन्ने कुनै परिभाषा रहेनछ कानुनमा। अब प्र्याक्टिसले नै हामीलाई टुङ्गोमा पुर्याउने हो। व्यवहारमा जे कुरा गलत देखिन्छ त्यसलाई हामीले छोड्नु पर्यो, व्यवहारमा जे सफल हुन्छ त्यसलाई कानुन बनाएर जानु पर्यो, यही होइन र? त्यही भएर एकपल्ट जननेता मदन भण्डारीले भाषा अघि अघि व्याकरण पछि पछि भनेर भन्नुभयो। हामी नयाँ चिज गरिरहेका छौँ भने मिडियामा पनि केही नयाँ चिज हुन्छ। नयाँ चिज गर्नको निम्ति क्लिन फिट र समानुपातिक विज्ञापन नीति त कुराभित्र रहेन नि, अब कानुनमा आइसक्यो नि, यसबाट किन दुखी हुनु पर्यो? परेन। सोसल मिडियाहरूको निम्ति हामीले मुद्दा उठाउँदा उत्पात गरेका थिए, तर जब जुकरबर्गले हामीमाथि नियमन गरेर चारवटा विषयमा, खास गरी पृथकतावाद, आतङ्कवाद, निर्वाचनको स्वच्छता र नागरिकहरूलाई वा समुदायको कुनै समुदायप्रति लक्षित वा घृणित फैलाउने वा अपमानित हुने कुनै लक्षित कुराहरू, हार्मफुल कुराहरूमा चाहिँ हामीलाई नियन्त्रण गर भनेर त भनेर आउँदो रहेछन् नि त। पश्चिमा देशहरू मात्रै नमुना हुँदो रहेछन् त। र हामीले यो कुरा किन उठाएको थियौँ भने हाम्रो सोसाइटीको सेपरेसनतर्फ गयो। हाम्रो सोसाइटी चाहिँ एकदम सेल्फिस सोसाइटी होइन। त्यसले अलिकति बुझेरै मद्दत गरौँ, हामी कस्तो सोसाइटी चाहन्छौँ भन्ने पनि कुरा हो। अहिले लेख्दा मजा हुन्छ, तपाईँको छोरी बिग्रिरहँदा, तपाईँको छोरो बिग्रिरहँदा कसैले पब्जी खेलेर एक करोड बनेर उ गरेर उ गर्ने भन्छ नि उहाँ मदन कृष्ण र हरिवंशले झन्, अनि त्यो गर्दा चाहिँ के हुन्छ नि, ए त्यतिखेर चाहिँ भन्न व्यर्थै, त्यतिखेर सरकार सम्झेर हुन्न क्या, नियम त्यतिखेर सम्झेर हुन्न। केही चिजहरूमा चाहिँ हामीले कठोर पनि बन्नुपर्छ। त्यसको मतलब मान्छेका स्वतन्त्रता, विवेक बन्धक राखिदिने त्यो खालको कुरा चाहिँ हुन सक्दैन साथी। यति नै कुरा हो। अब नयाँ वर्षमा धेरै के कुरा गरौँ।
हाम्रो यहाँको मान्य विष्णु पौडेल ठगिनु भएको रहेछ होइन, उहाँलाई क्षतिपूर्ति दिनुपर्छ राज्यले भन्ने कुरा गर्नुभएको थियो, त्यसलाई अलिकति प्रश्न पारिदिनु न।
बालुवाटार नजिकैको छेउैको जोडिएको ललिता निवासको करिब 118 रोपनी जग्गा, 18 कि 12-13 जे होस्, 12-13 रोपनी जग्गा भूमाफियाहरूले विभिन्न तिकडम गरेर सरकारी जग्गा दुरुपयोग गरेको, निजीकरण गरेको कुरा पाइयो। शारदा प्रसाद त्रितालको समितिले त्यो कुरा टुङ्गो गर्यो। सरकारको दायित्व हो सरकारी सम्पत्तिको रक्षा गर्नु। त्यो रक्षा गर्ने सिलसिलामा सरकारले त्यो जग्गा अहिले बेचबिखन, हस्तान्तरण जम्मैथोक गर्नको निम्ति रोक लगाएको अवस्था छ। त्यहाँको मात्रै होइन, सिराहाको पनि 28 बिघा जग्गा, एउटा महत्त्वपूर्ण ठाउँ सिराहामा पनि त्यसो गरेको रहिएछ। यो जग्गा पनि सरकारले पत्ता लगाएको छ र त्यो जग्गा पनि यसै गरी सरकारले आफ्नो मातहत लिन सकेको छ। म तपाईँहरू मार्फत विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सरकारी सम्पत्ति दुरुपयोग गर्ने कोही कसैप्रति, कुनै पद वा ओहदाप्रति, कुनै दल वा विचारप्रति नतमस्तक हुन सक्दैन। मैले उठाएको विषय के थियो भने हामी त्यसमा कठोर हुन्छौँ। कठोर भएको प्रमाण नै हो कि यो जग्गा हामीले लियौँ, सरकारले लियो, हामीले भन्नाले। क्षतिपूर्ति मैले सरकारले दिने भनेको छैन विष्णु पौडेलजीले। तपाईँहरूले त्यो आधा चाहिँ नगरिदिनु होला, तपाईँहरूले नै हो बनाइदिने, आधा बनाइदिएर दुःख पाउँछु क्या म। यो सक्यो नि त, 6 इन्च छोटो गर्ने, कति इन्च आधा खतम गरिदिने, घुँडामुनतिर गरिदिने, सब कारवाही त सिद्धिसक्यो नि, कुन कुन कारवाही चलाउनुहुन्छ? मैले भनेको के हो भने त्यतिखेर पनि अब उहाँले जग्गा थर्ड ह्यान्डबाट किन्नुभएको रहेछ, जुन कुरा उहाँकै वक्तव्यमा स्पष्ट भइहाल्यो। त्यस हिसाबले हेर्ने हो भने उहाँ चाहिँ ठगीमा पर्नु भएछ, नक्कली जग्गा किन्नु भएछ भनेर मैले भनेको हो। उहाँलाई सरकारले क्षतिपूर्ति दिने होइन। क्षतिपूर्ति उहाँले जोसित पहिला किन्नुभयो, कतिमा किन्नुभयो, कहिले किन्नुभयो, त्यो होला हिसाब किताब गर्दा। अब त्यसैले जोसित उहाँले किन्नुभयो, उहाँको नक्कली परेपछि त उहाँलाई उसैले क्षतिपूर्ति दिनु पर्यो नि भन्ने कुरा चाहिँ मैले गरेकै हो। त्यस्तोमा फिर्ता लिने चलन मेरो छैन, आज पनि भोलि पनि। त्यति मैले भने हो। सरकारले उहाँलाई क्षतिपूर्ति दिने भनेको छैन। अरू पनि नागरिकहरू ठगिएका होलान्, किनभने 112-13 रोपनी त एउटैले बनाएको छैन। त्यसो हुँदा त्यसमा जसले फर्स्ट ह्यान्ड, जसले किर्ते गरेर पहिलो नाममा आफ्नो नाममा लिएर आएर दङदास बन्यो र उसले अरूलाई बेच्या होला वा अरू अरूबाट हुँदै गएको होला, त्यो मुलीलाई चाहिँ हामी पानीमुनि गए पनि छोड्दैन, हाम्रो उखान अनुसार, चलन अनुसार त्यति कठोर चाहिँ हुन्छौँ। यो यति नै हो।
प्रक्रिया के सुरु भएको छ कारबाहीको?
प्रक्रिया त रोका राखेपछि सुरु भइगयो नि, अब रुवाबासी सुरु भएन, जसका भए पनि सिधै पाएको भए पनि अब बेग्लै कुरा भयो, कस पैसा तिर्या भए नि भयो, अब 2 लाखमा बेच्या भए पनि भयो, 2 करोड ल्या भए पनि भयो, त्यो त डुब्नेको त डुबेकै छ, केही मान्छे त ठगिन्छन् नै त्यहाँ। तर मुख्य चाहिँ को हो त भन्ने कुरा त्यो आम प्रतिवेदन आएपछि भइहाल्छ। यसलाई चाहिँ हामी छोड्दैनौँ, यस्ता प्रकृतिका कुनैलाई पनि छोड्दैनौँ, यस्ता मात्रै होइन व्यथितिहरू।
जग्गा त सरकारकै रहेछ भन्ने देखियो भन्नुभयो, त्यो छानबिनबाट कर्मचारीहरूको संलग्नता कस्तो देखिन्छ?
कर्मचारीको डिटेलमा म जान चाहन्न, देखियो भन्ने कुरा त त्यही आयोगले नै बताइसक्यो, को को छन्, कसले गरे, छविराज पन्तले के लेखे, अर्कोले के लेखे, तत्कालीन को को प्रमुखहरू थिए, यी सबै कुरा त आइहाल्छ नि त्यस क्रममा। त्यसबाट अब यसमा मैले अघि नै उल्लेख गरिसकेँ नि, यसमा कुनै पद वा विचार वा ओहदाले छानबिन वा सरकारको निर्णयलाई प्रभावित गर्दैन।
के छ सर?